हेलो साथीहरू, आउँदो सिटिइभिटी इन्ट्रान्स एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट मोडल क्वेसनहरूको अर्को सेटमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी साइन्सको मोस्ट इम्पोर्टेन्ट 25वटा क्वेसनहरूको बारेमा डिस्कस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गरौँ। बिफोर that साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। क्वेसन नम्बर 1 मा रहेको छ, the nitrogenous bases uracil is present in dot dot. एमा रहेको छ डिएनए, बीमा रहेको छ आरएनए, सीमा रहेको छ ओइल र डीमा रहेको छ फ्याट। साथीहरू, यसको सही उत्तर हुन्छ बी आरएनए। आरएनएमा चाहिँ एडिनाइन, ग्वानाइन, साइटोसाइन र युरासिल प्रेजेन्ट हुन्छ भने डिएनएमा चाहिँ एडिनाइन, ग्वानाइन, साइटोसाइन र थाइमिन नाइट्रोजिनियस बेसेस चाहिँ प्रेजेन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, ammonia react with carbon dioxide gives dot dot. एमा रहेको छ सोडामाइड, बीमा रहेको छ युरिया, सीमा रहेको छ एमोनियम क्लोराइड र डीमा रहेको छ एमोनियम हाइड्रोक्साइड। साथीहरू, यसको सही उत्तर हुन्छ बी युरिया। एमोनिया र कार्बन डाइअक्साइडको रिएक्सन भयो भने युरिया बन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, which of the following process is use for the manufacturing of ammonia gas. एमा रहेको छ हेबर्स प्रोसेस, बीमा रहेको छ काल्नर्स प्रोसेस, सीमा रहेको छ ओस्टवाल्ड प्रोसेस र डीमा रहेको छ कन्ट्याक्ट प्रोसेस। साथीहरू, यो क्वेसनले भन्न खोजेको कुरा के हो भन्दाखेरि एमोनिया ग्यास कुन प्रोसेसबाट बनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ ए हेबर्स प्रोसेस। हेबर्स प्रोसेसबाट एमोनिया ग्यास बनाइन्छ। त्यसै गरी ओस्टवाल्ड प्रोसेसबाट नाइट्रिक एसिड बनाइन्छ र कन्ट्याक्ट प्रोसेसबाट सल्फ्युरिक एसिड म्यानुफ्याक्चरिङ गरिन्छ। यो सबै तपाईहरुले याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, the function of liver is dot dot. लिभरको function के हो भनेर सोधेको छ। एमा रहेको छ प्रोडक्सन अफ स्टोन, बीमा रहेको छ प्रोडक्सन अफ बाइल, सीमा रहेको छ प्रोडक्सन अफ चाइल्ड र डीमा रहेको छ प्रोडक्सन अफ ब्लड। यसको सही उत्तर हुन्छ बी प्रोडक्सन अफ बाइल। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, the life span of RBC is dot dot. एमा रहेको छ 190 डेज, बीमा रहेको छ 200 डेज, सीमा रहेको छ 120 डेज र डीमा रहेको छ 90 डेज। साथीहरू, यसको सही उत्तर हुन्छ सी 120 डेज। आरबिसीको लाइफ स्प्यान 120 डेजको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, what is known as amphibian plant of plant kingdom. Plant किङडमको कुन डिभिजनलाई एम्फिबियन प्लान्ट पनि भनिन्छ भनेर सोधेको छ। एमा रहेको छ टेरिडोफाइटा, बीमा रहेको छ ब्रायोफाइटा, सीमा रहेको छ थालोफाइटा र डीमा रहेको छ जिम्नोस्पर्म। साथीहरू, यसको सही उत्तर हुन्छ बी ब्रायोफाइटा। ब्रायोफाइटालाई amphibian plant of plant kingdom पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, amla is rich source of vitamin dot dot. अमलामा कुन भिटामिन पाइन्छ भनेर सोधेको छ। एमा रहेको छ भिटामिन सी, बीमा रहेको छ भिटामिन बी, सीमा रहेको छ भिटामिन ए र डीमा रहेको छ भिटामिन ई। साथीहरू, यसको सही उत्तर हुन्छ ए भिटामिन सी। अमला भनेको सिट्रस फ्रुटमा पर्छ र सिट्रस फ्रुटमा भिटामिन सी पाउँछ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, who is the father of taxonomy. ट्याक्सोनोमीको पिता भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ। एमा रहेको छ लिनियस, बीमा रहेको छ मेन्डल, सीमा रहेको छ डार्विन र डीमा रहेको छ लामार्क्स। साथीहरू, यसको सही उत्तर हुन्छ लिनियस। कार्लस लिनियसलाई फादर अफ ट्याक्सोनोमी पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, which is the poikilothermic animals. एमा रहेको छ एप्स, बीमा रहेको छ म्यामल्स, सीमा रहेको छ एम्फिबियन र डीमा रहेको छ व्हेल। साथीहरू, पोइकिलोथर्मिक एनिमल्स भनेको कोल्ड ब्लडेड एनिमल्स हो र कोल्ड ब्लडेड एनिमल्समा फिसेस, रेप्टाइल्स र एम्फिबियन पर्छ। त्यही भएर यसको एन्सर चाहिँ सी एम्फिबियन हुने भयो। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, hydrolysis of fat gives dot dot. एमा रहेको छ मिथेन, बीमा रहेको छ ग्लिसरोल्स, सीमा रहेको छ सोडियम हाइड्रोक्साइड र डीमा रहेको छ वाटर। यसको सही उत्तर हुन्छ बी ग्लिसरोल। फ्याटलाई हाइड्रोलाइसिस गर्यो भने त्यहाँबाट ग्लिसरोल निस्किन्छ। क्वेसन नम्बर 11 मा रहेको छ, molecular formula of water glass is dot dot. Water ग्लासको मोलिकुलर फर्मुला के हो भनेर सोधेको छ। एमा रहेको छ Na2CO3, बीमा रहेको छ Na2SO4, सीमा रहेको छ Na2O र डीमा रहेको छ Na2SiO3। यसको सही उत्तर हुन्छ डी Na2SiO3। Water ग्लासलाई सोडियम सिलिकेट अथवा पोटासियम सिलिकेट पनि भनिन्छ।
त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ the freezing point of alcohol is dot dot dot. एमा रहेको छ -39 डिग्री सेल्सियस, बीमा रहेको छ -105 डिग्री सेल्सियस, सीमा रहेको छ -115 डिग्री सेल्सियस र डीमा रहेको छ -145 डिग्री सेल्सियस। साथीहरू, यसको सही उत्तर हुन्छ -C -115 degree Celsius. त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ the molecular formula of laughing gas is dot dot dot. Laughing ग्यासको मोलिकुलर फर्मुला कुन हो भनेर सोधेको छ। एमा रहेको छ NO, बीमा रहेको छ NO2, सीमा रहेको छ N2O र डीमा रहेको छ N2O3। यसको सही उत्तर हुन्छ सी N2O। N2O लाई चाहिँ लाफिङ ग्यास पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ the percentage of oxygen in atmospheric air is dot dot dot. Atmospheric एयरमा अक्सिजन कति पर्सेन्टेज हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 80%, बीमा रहेको छ 25%, सीमा रहेको छ 20% र डीमा रहेको छ 21%। साथीहरू, यसको सही उत्तर हुन्छ डी 21%। एटमोस्फेरिक एयरमा अक्सिजन 21% हुन्छ र नाइट्रोजन चाहिँ सबैभन्दा धेरै हुन्छ 78%। त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ what is the velocity of sound in air under normal condition. एयरमा चाहिँ साउन्डको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 332 मिटर पर सेकेन्ड, बीमा रहेको छ 456 मिटर पर सेकेन्ड र सीमा रहेको छ 1272 मिटर पर सेकेन्ड र डीमा रहेको छ 1578 मिटर पर सेकेन्ड। यसको सही उत्तर हुन्छ ए 332 मिटर पर सेकेन्ड। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ ozone layer is affected by dot dot dot. एमा रहेको छ सुपरसोनिक जेट, बीमा रहेको छ पेट्रोलियम प्रोडक्ट, सीमा रहेको छ पेस्टिसाइड र डीमा रहेको छ एरोसोल्स। साथीहरू, यसको सही उत्तर हुन्छ डी एरोसोल्स। एरोसोल्सले गर्दाखेरि ओजोन लेयर डिप्लेसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ a man does 6000 joule work in 10 second, what is his power. एमा रहेको छ 60 वाट, बीमा रहेको छ 600 वाट, सीमा रहेको छ 6000 वाट र डीमा रहेको छ 60,000 वाट। साथीहरू, यसको सही उत्तर हुन्छ बी 600 वाट। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझौँ। हामीसँग वर्क चाहिँ 6000 जुल छ र टाइम टेकन चाहिँ 10 सेकेन्ड छ। अब पावर निकाल्नलाई सोधेको छ र पावर निकाल्ने फर्मुला हुन्छ work done by time taken. Work done चाहिँ 6000 छ र टाइम टेकन 10 सेकेन्ड छ। अब 6000लाई 10ले डिभाइड गर्यो भने 600 वाट आउँछ। त्यही भएर यसको एन्सर चाहिँ बी 600 वाट हुने भयो। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ if the power of spectacles use by a man is +2 diopter then his eye is suffered by dot dot dot. एमा रहेको छ सर्ट साइटनेस, बीमा रहेको छ लङ साइटनेस, सीमा रहेको छ एमान्सिया र डीमा रहेको छ कन्जक्टिभाइटिस। साथीहरू, यसको सही उत्तर हुन्छ बी लङ साइटनेस। यदि कुनै मान्छेले पोजिटिभ पावर भएको चस्मा लगाउँछ भने त्यसमा चाहिँ लङ साइटनेस डिफेक्ट हुन्छ र नेगेटिभ पावर भएको चस्मा लगाउँछ भने त्यसको आँखामा सर्ट साइटनेसको डिफेक्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ which is the following substance used in thermometer. थर्मोमिटरमा कुन सब्सटेन्स युज हुन्छ भनेर सोधेको छ। एमा रहेको छ मर्करी, बीमा रहेको छ मेटल, सीमा रहेको छ अल्कोहल र डीमा रहेको छ बोथ ए एन्ड सी। साथीहरू, यसको सही उत्तर हुन्छ D both A and C. थर्मोमिटरमा mercury पनि युज हुन्छ, अल्कोहल पनि युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ which of the following has greatest value. एमा रहेको छ एस्ट्रोनोमिकल युनिट, बीमा रहेको छ एङ्स्ट्रम, सीमा रहेको छ डायमिटर र डीमा रहेको छ मेगामिटर। साथीहरू, यसको सही उत्तर हुन्छ ए एस्ट्रोनोमिकल युनिट, किनकि साथीहरू अर्थ र सन बीचको दूरी चाहिँ एस्ट्रोनोमिकल युनिटमा नापिन्छ र अर्थ र सन बीचको दूरी चाहिँ 1.5 इन्टु 10 को पावर 11 मिटर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ velocity of sound is maximum in dot dot dot. एमा रहेको छ वाटर, बीमा रहेको छ मेटल, सीमा रहेको छ एयर र डीमा रहेको छ अल। यसको सही उत्तर हुन्छ बी मेटल। साउन्डको भेलोसिटी चाहिँ मेटलमा सबैभन्दा धेरै हुन्छ र एयरमा सबैभन्दा थोरै हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ what is the near point of healthy adult man. एमा रहेको छ 15 cm, बीमा रहेको छ 20 cm, सीमा रहेको छ 25 cm र डीमा रहेको छ 35 cm। साथीहरू, यसको सही उत्तर हुन्छ सी 25 cm।
हेल्दी एडल्ट म्यानको चाहिँ नियरेस्ट पोइन्ट चाहिँ 25 cm हुन्छ र फार्देस्ट पोइन्ट चाहिँ इन्फिनिटी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ life cycle of silkworm is completed in dot dot dot. एमा रहेको छ 45 डेज, बीमा रहेको छ 25 डेज, सीमा रहेको छ 30 डेज र डीमा रहेको छ 15 डेज। यसको सही उत्तर हुन्छ ए 45 डेज। 45 डेजमा चाहिँ सिल्कवर्मको लाइफ साइकल चाहिँ कम्प्लिटेड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ which of the following is limestone. लाइमस्टोनको molecular formula कुन हो भनेर सोधेको छ। एमा रहेको छ सिएओ, बीमा रहेको छ सिएसिओ थ्री, सीमा रहेको छ सिओ टू र डीमा रहेको छ सियुओएच होल टू। यसको सही उत्तर हुन्छ बी सिएसिओ थ्री। लाइमस्टोनको मोलिकुलर फर्मुला सिएसिओ थ्री हुन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ the number of chromosome is reduced to half in dot dot dot. एमा रहेको छ एमाइटोसिस, बीमा रहेको छ माइटोसिस, सीमा रहेको छ मियोसिस र डीमा रहेको छ बोथ ए एन्ड सी। साथीहरू, यसको सही उत्तर चाहिँ सी मियोसिस हुन्छ। मियोसिस चाहिँ रिप्रोडक्टिभ सेलमा हुन्छ र माइटोसिस चाहिँ सोम्याटिक सेलमा हुन्छ।